नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ र त्यो सरकार पुनर्गठनको चर्चा यति बेला तीव्र गतिमा चलिरहेको छ। तर सरकार पुनर्गठनको चर्चा चलिरहँदाखेरि मन्त्री परिषद हेरफेर मात्रै गर्ने हो वा मन्त्री परिषद सँगसँगै जसरी पार्टी एकता हुँदाखेरि पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको बीचमा भएको पाँच बुँदे सहमतिलाई पनि केन्द्रमा राख्ने हो भनेर अहिले पनि बहसहरू भइरहेको छ र त्यो बहसलाई केन्द्रमा ल्याएर पाँच बुँदे सहमति अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर एउटा पक्षले भनिरहेको र अर्को पक्षले त्यो विषयमा सचिवालयमा स्थायी समितिमा औपचारिक रूपमा पत्र आएपछि मात्रै बाँकी कुराहरू गर्न सकिन्छ भनेर चिसो मन गरिरहेको अहिलेको अवस्था रहेको छ। यस्तो बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चलिरहेको राजनीतिक खिचातानी र आन्तरिक चलखेल चाहिँ के हो त? यसले मुलुकको राजनीतिलाई, सरकारको आन्तरिक स्वास्थ्यलाई कस्तो खालको असर र प्रभाव पार्छ त? आज हामी यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियो हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो नेकपामा त्यो पाँच बुँदे पत्र जब सार्वजनिक भयो, प्रचण्डजीले पनि बोल्नुभयो, त्यसपछि चाहिँ प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष प्रचण्डको बीचमा चाहिँ एक किसिमको अविश्वास, एक किसिमको आशंका जस्तो देख्नुहुन्छ तपाईँ?
अब यो अविश्वास र आशंका भन्दा पनि जस्तो मैले पहिलेदेखि भन्दै आएको र मलाई लागेको र यो एकता भएको भनिएको यो एक वर्षको अवधिमा सबै देख्दाखेरि मलाई के लाग्छ भन्छ भने यो एकता प्रक्रिया नै एउटा गेमको रूपमा, एउटा खेलको रूपमा अगाडि बढाइएको थियो। मैले उही बेला पनि भनेको थिएँ, अब कुनै शक्तिहरूले एउटा इन्ट्रेस्टको निम्ति, जस्तो अहिले विशेष गरिकन मेरो आफ्नो बुझाइ के हुन्छ भने जस्तो काङ्ग्रेस र माओवादी अब दुईवटा एकदम सङ्गीन खालका घटनाहरूमा इतिहासमा प्रयोग भइसकेका छन्। अब त्यस्तो घटनामा प्रयोग नभएको चाहिँ एमाले बाँकी थियो र यो संविधान जारी भइसकेपछि अब त्यसलाई एउटा प्रयोगको थलो बनाउने जो डिजाइन हो त्यो डिजाइन अन्तर्गत उनीहरूले चाहिँ त्यो एकताको एउटा प्रक्रिया अगाडि बढाए, सबैलाई त्यहाँ जोड्नको निम्ति होइन। त्यो एउटा प्लेग्राउन्ड हो, मेरो आफ्नो बुझाइमा त्यो एउटा प्लेग्राउन्ड हो। अब कसले कसलाई प्रयोग गरिकन चाहिँ आफ्नो इन्ट्रेस्ट अगाडि बढाउने भन्ने त्यो लडाइँ बाहेक अब त्यहाँभित्र चाहिँ अर्को कुनै प्रयोजन थिएन। जस्तो
त्यो नेकपा मिलेर जुन पूर्व एमाले र पूर्व माओवादी मिल्ने त्यो नै डिजाइन हो भन्ने तपाईँको भनाइरहेको छ होइन?
हो, मैले उही बेला उहाँहरूको चाहिँ वार्ता सुरु हुने बित्तिकै मैले त्यही भनेको त्यो डिजाइन हो।
हो, त्यो तपाईँ जुन डिजाइन हो डिजाइन हो भन्दै हुनुहुन्छ नि, त्यो डिजाइन के का लागि? अब त्यो कुरा पनि प्रश्न बनाउनु।
हो, मैले त्यो भने अब डिजाइन के को निम्ति, जस्तो भन्नुहोस् न, जस्तो केपी ओलीको अहिले बहुमतको सरकार छ होइन, एक थरीलाई अब सरकारमा गएर बहुमत पुर्याएर होइन अब उसको हातबाट केही काम गराउनु थियो। जस्तो श्रृङ्खलाबद्ध रूपमा हामीले केही घटनाहरू हेर्दै आएको छौँ नि, यो होली वाइन सम्मेलनदेखि लिएर सेके राउत हुँदै नागरिकता विधेयकसम्म आउँदा र गुठीसम्म आउँदाखेरि जति पनि हरकतहरू सरकारबाट भए, अब होला एक थरी मान्छेहरूलाई चाहिँ यो काम गराउनु थियो। जस्तो प्रचण्ड,
त्यो एक थरी भनेको को?
मैले विदेशीहरूको कुरो गरेको, विदेशी होइन, यो एउटा पश्चिमाहरू हो र एकता नै उनीहरूले गराएको।
नै विदेशी भनेको को? अब विदेशीमा पनि थुप्रै भयो नि त।
जस्तो तपाईँको अमेरिकन र युरोपियनहरूको मुभबाटै तपाईँको एकता भएको हो र त्यसमा यहाँका एनजिओहरू धेरै सक्रिय थिए, मैले उही बेला पनि भनेको हो। अब कतिपयले त्यो चिनले गराएको भने यो एकदम हास्यास्पद थियो होइन।
चिनले गराएको भने कतिपय।
चिन पहिलो कुरो त यस्तो धन्दामा चिन कहिले लागे पनि थाहा छैन मलाई। र अब फेरि यिनीहरूको एकता, यिनी कम्युनिस्ट हुन् भनेर वामपन्थी हुन् भनेर एकता गराउने बाटोमा चिन लाग्दैन, किन ऊ चाहिँ तपाईँको अब हामीभन्दा बाटो छ, उनीहरू त हामीभन्दा बढी बुझेका छन्। अब यता प्रचण्डको समस्या के थियो भन्छ भने उनी एकता नगरेर चुनाव लडेको भए उनको चाहिँ 5-7 सिटभन्दा नाग्ने स्थिति थिएन, पार्टी 4-5 टुक्रा भइसकेको थियो होइन। अब पाँचौँ छैटौँ सातौँ कुन पोजिसनमा जाने हो थाहा थिएन। अब उनलाई पनि एउटा खेल्ने प्लेटफर्म चाहिएको थियो, व्यक्तिगत रूपमा चाहिएको थियो। अब यो स्वार्थले एकता भयो, त्यही कारणले एकता हुँदाखेरि त्यहाँ विचारको कुनै मुद्दामा बहस भएन, जस्तो राजनीतिक मुद्दाहरूमा त्यहाँ छलफल भएन। छलफल त केमा भयो त भन्दाखेरि अब त्यो पार्टी बन्ने पार्टीभित्र चाहिँ त्यो पावरको जो सेयरिङको कुरा हुन्छ नि, अब यिनको छलफल त त्यहाँ भयो होइन। जस्तो दुईवटा अध्यक्ष अनि त्यसपछि प्रधानमन्त्री आलो पालो, भोलि चाहिँ प्रधानमन्त्री भयो भने त आलो पालो आदि इत्यादि जो कुराहरू आएछ नि, छलफल यसमा भयो। अब यो चाहिँ यो छलफलको यो कोण तपाईँ हेर्नुभयो भने के बुझिन्छ भन्छ भने त्यो खालि त्यो पार्टीलाई कसरी युज गर्ने होइन, त्यो फर्मलाई कसरी प्रयोग गर्ने भन्ने चिजमा चाहिँ त्यो एकताको बेला छलफल भएको छ, कसले कसरी युज गर्ने भन्ने त्यहाँ कुनै विचार र राजनीतिमा छलफल भएको छैन, एउटा एजेन्डामा उनीहरू प्रवेशै गरेनन्। त्यस कारणले मैले हिजोदेखि बुझेको के हो भन्छ भने, मैले अघि नै भने एमाले एउटा चाहिँ ठुलै चाहिँ कुनै चाहिँ घटनामा प्रयोग हुन बाँकी थियो, त्यसलाई प्रयोग गर्ने प्रयोगशाला बनाउने र सबै खालका चाहिँ तत्त्वहरू त्यहाँ जोड्ने।
त्यो तपाईँले जुन भन्नुभयो नि काङ्ग्रेसलाई प्रयोग गरेको कुरा पनि तपाईँले गर्नुभयो, माओवादीलाई प्रयोग गरेको कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर हजुर
काङ्ग्रेसलाई प्रयोग गरेर के सिद्ध अथवा के हासिल गर्यो त्यो तत्त्वले?
होइन, उनले काङ्ग्रेसलाई प्रयोग गरेर नेपालको अर्थतन्त्र स्वाहा बनाए नि त। जस्तो अहिले 97% व्यापार घाटा हामी सुनिरहेका छौँ, 45वटा वस्तु चाहिँ म आत्मनिर्भर भएको र चाहिँ निर्यात गर्ने देश होइन आज चाहिँ 97% व्यापार घाटामा छ। यो त काङ्ग्रेसले गराएको, निजीकरणको नाममा काङ्ग्रेस माने देशको चाहिँ तपाईँको ढाडै भाँचे नि विदेशीहरूले, जस्तो निजीकरण भनेर काङ्ग्रेसलाई प्रयोग गरेर हो।
काङ्ग्रेसलाई प्रयोग गरेर निजीकरण भनिदिए।
मुख्य आधार त त्यो हो। जस्तो विपन्नता नै नेपालको अहिलेको दुर्दशाको मुख्य कारण त विपन्नता हो होइन। अब त्यसबाट के भयो त भन्छ भने बेरोजगारी बढ्यो। आज चाहिँ 80 लाख, झन्डै 80 लाख मान्छेहरू चाहिँ देशबाट बाहिर निकाल्ने होइन। अब भोलि देशमा केही पऱ्यो भने बोलिदिने मान्छे छैन, यहाँ गरिदिने मान्छे छैन, देश खाली गरे उनीहरू, अर्थतन्त्र पनि सिद्ध्याए, देश पनि खाली गरे र त्यही खाली ठाउँलाई चाहिँ भर्नको निम्ति उनीहरू नागरिकता ऐन लिएर आए। 63 सालपछि जन्मको आधारको नागरिकता ऐन लिएर आए, अहिले यस्तो विधेयक ल्याएर आए। यो सबै डिजाइनमा भयो। जस्तो माओवादी
अनि माओवादीलाई चाहिँ केमा प्रयोग गर्यो उनीहरूले?
होइन, माओवादी त जस्तो नेपालको सामाजिक सम्बन्ध बिथोल्ने, साम्प्रदायिकतामा ढल्ने, समाज टुक्र्याउने, समुदाय लडाउने होइन, यहाँका धर्म संस्कृतिहरू मास्ने, भौतिक पूर्वाधार तपाईँको सिद्ध्याउने, माओवादी त तिन चारवटा सेक्टर बाहेक त माओवादीले केही पनि गरेन नि। माओवादीले युद्धकालमा निशाना कहाँ बनायो? एउटा चाहिँ भौतिक पूर्वाधार होइन, बढी आर्थिक रूपले चाहिँ टाट पल्टाउनेमा जस्तो पुल पुलिसाहरू हान्ने, टावरहरू हान्ने, बिल्डिङहरू हान्ने, उसले एउटा भौतिक पूर्वाधार निशाना बनाएको छ। अर्को नेपालको संस्कृतिहरू होइन, मठ मन्दिरदेखि लिएर अब सङ्ग्रहालय होइन, जस्तो पाल्पाको दरबारको कुरा गर्नुहोस्, दाङको त्रिभुवन विश्वविद्यालयमा भए अनि तिनी सबै सम्पदाहरू नष्ट गर्ने दोस्रो निशाना। तेस्रो निशाना समुदाय होइन, जो उनले एउटा जातीयता, क्षेत्रीयता, सङ्घीयताका मुद्दाहरू उचालेर जो समुदाय विभाजन गराउन खोजे। र त्यति मात्रै होइन, अब उनको लागेको भए त उनीहरू कहाँसम्म आए त माओवादी हुन्छ भने नेपालको नाम र नेपालको झन्डा पनि बदल्नुपर्छ भन्ने प्रस्ताव पनि लिएर आए होइन। जस्तो 63 सालपछि प्रस्ताव ल्याए नि दलीय छलफलभित्र, भनेपछि यो मिसनको प्रयोग भयो। जस्तो आर्थिक अर्थतन्त्र समाप्त पार्न काङ्ग्रेस प्रयोग भयो होइन।
काङ्ग्रेस भयो,
अब दार्चुङ्गापछि चाहिँ उनीहरूले अब काङ्ग्रेस एमाले दुइटैलाई समाप्त पारेर एमाले एनजिओकरण गरिकन उनले राजनीतिक प्रणाली पनि क्याप्चर गरे, कब्जामा लगे। अब बाँकी रहेको थियो सामाजिक सम्बन्ध है, त्यसमा माओवादी प्रयोग भयो।
त्यसमा माओवादी प्रयोग भयो। अब तपाईँ भनिदिनुहुन्छ एमालेलाई ठुलो घटनामा प्रयोग गरिएको थिएन, यसकारण एउटा ठुलो डिजाइनमा फसाइएको छ मिलाएर भनेर। अब उसलाई केमा प्रयोग गर्न खोजिँदैछ भन्ने तपाईँको अनुमान छ?
होइन। जस्तो एउटा, जस्तो अहिले हेर्छु नि त, जस्तो अहिले अब त्यो पार्टीभित्र जुन चाहिँ तपाईँको यो विवादहरू बढ्दै गएको हामी देखिरहेका छौँ। मलाई लाग्छ तपाईँको जस्तो अब यो 12 बुँदे यो संविधान जारी भइसकेपछि मान्छेहरूलाई अब यहाँ त के के नभयो भन्ने भयो नि त। संविधान जारी भयो, अब स्थिर हुन्छ देश भन्ने भयो नबुझ्ने मान्छेहरूलाई। अब संविधान जारी भइसकेपछि र दुई तिहाई बहुमतको सरकार बनिसकेपछिको अवस्था भने त अब त नेपालको समस्या मोटामोटी चाहिँ आधारभूत रूपमा समाधान भएको अवस्था हो, सरसर्ती बाहिर हेर्दा, सरसर्ती हेर्दा।
सरसर्ती हेर्दाखेरि, किनभने संविधान ल्याउनु थियो, संविधान ल्यायो, संविधानले परिकल्पना गरेका कुराहरू कार्यान्वयनमा गए भन्दाखेरि त सरसर्ती हेर्दाखेरि त स्थिरता
तर आयो अब कार्यान्वयनमा गए, अब त्यसपछि अहिलेसम्म नपाएको बहुमतको सरकार आयो काम गर्नेहरूको निम्ति।
आयो।
तर स्थिति के भयो भने चाहिँ संविधान जारी हुनुभन्दा अगाडि र चाहिँ बहुमतको सरकार अहिलेसम्म आउनुभन्दा अगाडि जुन परिस्थिति थियो त्योभन्दा स्थिति खराब भएर गयो, झन् बिग्रिँदै गयो।
त्यो तपाईँले जुन इन्डिकेट गर्दै हुनुहुन्छ कि एमालेलाई एउटा महत्त्वपूर्ण र ठुलो घटनामा प्रयोग गरिँदैछ भनेर, त्यो भने चाहिँ नि के हो, म अझै जान्न खोजेको चाहिँ।
होइन, त्यो भनेको के हुन्छ भने यो अहिलेसम्म जुन राजनीतिक कोर्स आयो नि, अब यो मलाई लाग्छ यो अन्तिम अवस्थाबाट गुज्रिँदैछ होइन। जस्तो अहिले स्वरूप दिए देखाइयो 62 63 हो यो होइन, टोटल राजनीतिक कोर्स मैले भन्दैन, जस्तो यसको कन्टेन्ट, यसको अन्तर्वस्तु, विषयवस्तु, मुद्दाहरू रहन्छन्, तर यो बाहिर जो स्वरूप छ नि, जो ढाँचा छ नि यो बाहिर बनाइएको होइन, जस्तो तपाईँको संहिताको नाममा चाहिँ अब अहिलेसम्म प्रयोग भयो होइन, अथवा चाहिँ लोकतन्त्रको नाममा प्रयोग भयो, अब संविधान सभाबाट संविधान जारी भएको भन्ने हिसाबले चाहिँ प्रयोग भयो।
यो राजनीतिक कोर्स जस्तो जस्तो जस्तो
अब यसलाई अर्को दुर्घटना पुर्याएर मैले कहाँ लग्न खोजेको मैले बुझ्दैछु त भन्छ भने, जस्तो 62 सालमा 12 बुँदे समझदारी गर्दाखेरि नेपालभित्र जुन प्रकारको चाहिँ बाह्य शक्ति सन्तुलन थियो, अब त्यसको चाहिँ 5-7 वर्षपछि त्यो जसरी उल्टियो र चाहिँ त्यो समझदारी गराउने मान्छेहरूको इच्छा विपरीत होइन जुन समीकरण बन्यो, यसलाई कसरी उल्ट्याउने भन्ने चाहिँ प्रयास भइरहेको छ होइन। दुईवटा कारणले, एउटा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा 2 वर्ष अगाडि इन्डियाको पोजिसन दियो थियो, त्यसमा चाहिँ अलिकति केही चेन्ज आएको छ, अहिले परिस्थिति चेन्ज आएको छ र पश्चिमाहरूले इन्डियालाई जुन ढङ्गले प्रयोग गर्ने डिजाइन बनाएका थिए त्यसमा अब उनीहरूको अगाडि केही समस्याहरू आउँदैछन्। त्यस कारणले एउटा त इन्डिया र पश्चिमा शक्तिहरूको बिचको जो हिजोको समीकरण अलिकति चाहिँ तपाईँको खस्किँदाखेरि उत्पन्न भएको समस्या उनका अगाडि, यसलाई कसरी डिल गर्ने भन्ने कुरा छ, एउटा कुरा छ। जस्तो यो मैले के भन्न खोजेको भन्छ भने, यो इन्डिया र चिनको बिचमा अलिकति सम्बन्ध सुधार हुँदै गएपछि र यो अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ इन्डियाले पश्चिमाहरूको लागि टोटल्ली उनको मिसनमा होइन अब साथ दिन सक्ने अवस्था अलिकति कमजोर हुँदै गएपछि, जस्तो उनीहरू एकदम सक्रियतापूर्वक आए नि पश्चिमाहरू, जस्तो होली वाइन सम्मेलनदेखि हामीले देख्यौँ नि नाङ्गो रूपमा अमेरिकनहरू नाङ्गो रूपमा आए।
अब त्यो त्यो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि कि अब यो चाहिँ जसले 12 बुँदे गराए त उनीहरूले हुबहु यो अहिलेको संविधान जुन छ यस्तो चाहेका थिएनन्, यसलाई अब उनीहरू त्यसभएदेखि पछि हट्न चाहन्छन्।
पछि हो नै यो संविधान उनले चाहेको पनि होइन। मैले अझ भन्छु, जस्तो उनीहरूले ठ्याक्कै भनेको जस्तो संविधान भएको छैन होइन। अब हुन त संविधान मोटामोटी उनकै स्पिरिटमा हो, तर चाहिँ उनीहरूले भनेको जस्तो ठ्याक्कै भएको छैन। जस्तो अमेरिकाको अहिले आयो नि, धर्म परिवर्तन गर्ने चाहिँ अधिकार हुनुपर्छ, त्यो संविधान संशोधन हुनुपर्छ भन्यो एक होइन।
त्यसैले
त्यसपछि चाहिँ युरोपियनहरूले पोहोर एउटा वक्तव्य निकाले नि, यो खस आर्य आदि इत्यादि विवाद झिक्नको निम्ति निकाले। जस्तो उनले त जातीय राज्यको कुरा गरेका थिए, उनीहरूले उछालेको त जातीय राज्य हो, जातीय पहिचानको आधारमा राज्यहरू गठन गर्ने भन्ने हो। अब त्यो भएको छैन, संहिता भने पनि त्यो भएको छैन होइन। जस्तो नागरिकतामा खेल्न खोजे त्यो भएको छैन।
त्यसभए उनीहरू यो संविधान यो सङ्घीयता रुचाइरहेका छैनन्।
रुचाउने भन्दाखेरि प्रयोग हो। जस्तो हिजो पनि उनले यो मुद्दा उठाएको प्रयोगकै निम्ति हो, किन त्योभन्दा अगाडिको सिस्टमलाई गिजोल्नको निम्ति उनले यो मुद्दा उठाइदिए। अब यो मुद्दाले जति काम गर्छ गर्छ, जुन दिन काम गर्न सक्दैन यो पनि गिजोल्ने हो उनीहरूले। किन भन्छ भने
त्यसभए यसलाई टिकाउनको लागि, यसलाई सफल बनाउनको लागि यो प्रणाली ल्याइएको होइन।
होइन होइन त्यस्तो त भ्रम पाल्यौँ भने त हामीले चाहिँ अब देश बुझ्दै बुझ्दैनौँ। जस्तो नेपाल सुन्नुहोस् है, मेरो भनाइ के हुन्छ भने नेपालमा सङ्घीयता कि एकात्मता कि राजतन्त्र कि गणतन्त्र कि त्यो उनको सरकारको मुद्दै होइन।
त्यसो भएदेखि त
उनले त जे भए पनि उनले प्रयोग मात्रै गर्ने हो।
तर उनीहरूकै सरकारको विषय भयो नि त होइन।
अनि
राजतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता पनि त उनीहरूकै मुद्दा भयो न त भन्नु।
होइन, मुद्दा भने सरकार भनेको उनको सैद्धान्तिक मुद्दा भएन, तर नेपालमा खेल्नको निम्ति उनको सरकारको मुद्दा भयो। अब कुन हो अब ल्याइदिने, बस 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 खेल खेल हो।
ए नयाँ नयाँ मुद्दाहरू ल्याइदिने, अस्थिरता ल्याइदिने, नयाँ नयाँ प्रयोगहरू गराइदिने, एउटा खेल मैदान बनाइदिने।
त्यो खेल अन्तर्गत मैले भन्न खोजेको अहिले यो संविधान जारी भइसकेपछि हामी देखिरहेछौँ नि, अब यसबाट हाम्रो काम हुँदैन, अब गुन्जाइस चाहिँ कमजोर भयो भन्ने चाहिँ उनलाई लाग्यो भने यसलाई उनीहरू उल्टाइन्छन्।
ए त्यसो भएदेखि
मैले भन्न खोजेको त्यही हो, त्यही कोर्सतिर त्यही दिशातिर चाहिँ तपाईँको अगाडि बढिरहेको देख्छु मैले।
ए यो कोर्सबाट गएर स्थिरता हुने भयो भनेदेखि उनीहरू यसलाई स्वीकार्दैनन्, योबाट गएर अस्थिरता हुने हो भने स्वीकार्छन्।
स्वीकार्दैन, स्वीकार्छ हो, यसैभित्र
यसमा लाग्ने चाहिँ पश्चिमाहरू पनि लाग्ने भए, भारत पनि लाग्ने भयो, चीन चाहिँ।
लाग्ने भयो। अब नै चिनियाहरूले आफ्नो पक्षमा स्थिरता त खोज्ने भए, उनी अस्थिरताको पक्षमा मैले देख्दैन।
त्यसो भएदेखि पश्चिमा र भारतीयहरू चाहिँ के गर्दाखेरि अस्थिरता हुन्छ नेपालमा त्यो गराउने भए,
होइन, उनको मुद्दा त्यति हो, के गर्दाखेरि नेपाल अस्थिर हुन्छ र उनीहरूको पकड बलियो भइरहेको छ, उनले खोजेको त्यति हो।
त्यति मात्र हो।
त्यसको निम्ति जे मुद्दा उचाल्दाखेरि उनलाई फाइदा हुन्छ उनले त्यही मुद्दा उचाल्छ।
हामीले खोजेको चाहिँ यो संविधानको स्थिरता, यो व्यवस्थाको स्थिरता होइन त, हामीले खोजेको हाम्रो सरकार यो हो नि त होइन।
हजुर हजुर,
तर अब यो संविधान स्थिर हुने भयो, सङ्घीयता स्थिर हुने भयो, सरकार स्थिर हुने भयो भने चाहिँ उनीहरूलाई टाउको दुखाइको विषय हुन्छ। त्यसैले नेकपाभित्र खेल्दैछन् उनीहरू अहिले।
नेकपाभित्र खेल्दैछन् हो। मैले जोड्न खोजेको यहीँ। जस्तो अहिले पछिल्लो कालमा के भन्छ भने, जस्तो यो अब नेकपाभित्र कसरी खेल्दैछन् त उनीहरू भन्छ भने, जस्तो मैले भने, जस्तो 1.5-2 वर्ष यतादेखि तपाईँको अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको इन्डो पश्चिमा जो सम्बन्ध समीकरण थियो नि, त्यसमा केही परिवर्तन आएको छ र अहिले इन्डिया त्यसमा पनि यो मोदीको पछिल्लो अवस्थामा जितिसकेपछि र योभन्दा अगाडिदेखि चीनसँग अलिकति सम्बन्ध सुधार्ने दिशातिर उनीहरू छन्। र आजै मात्रै भर्खर समाचार आउँदैछ, पाकिस्तानले चाहिँ सुरक्षा परिषदमा भारतलाई भोटिङ गर्यो, चीनले पनि गर्यो होइन, सुरक्षा परिषदको अस्थायी सदस्य भयो इन्डिया भयो भर्खरै। अब यो सम्बन्धले के देखाइरहेको छ त भन्छ भने, जस्तो अमेरिकन वा युरोपियनहरूले इन्डियालाई जुन रणनीतिमा अगाडि बढाउन खोजेका थिए, अब त्यो एकदम साँघुरो हुँदै गइसकेपछि अब यहाँभित्र गडबडी पैदा गर्ने मुख्य चासो चाहिँ उनीहरूको हो अहिले पश्चिमाहरूको, अमेरिकनहरूको। अब त्यो कहाँबाट सुरु गर्ने, मलाई लाग्छ यही लक्षण बुझिकनै उनीहरू यति आक्रामक ढङ्गले आए यो चाहिँ 5-7 महिना यता, जस्तो होली वाइन सम्मेलनपछि साह्रै नाङ्गो रूपमा हुँदा हुँदा चाहिँ अमेरिकनहरू त कहाँ आए भन्छ भने, अब धर्म परिवर्तन गर्न नपाउने, संविधानको त्यो चाहिँ कानुन संशोधन दफा संशोधन गर्नुपर्छ भनेर उनीहरू औपचारिक रूपमा बोले, त्यसरी नाङ्गो ढङ्गले आइसके।
पश्चिमाहरू
भनेपछि उनीहरू के चाहन्छन् भन्छ भने, अब अर्को एउटा भद्रगोल बनाएर जस्तो सत्ताधारी दल जस्तो यो गर्ने
हाम्रो जस्तो हाम्रो सत्ता सरकार जुन छ नि, हाम्रो सरकार चाहिँ हुन त अब जनताबाट निर्वाचित सरकार हो, जनताप्रति उत्तरदायी हुन्छ, जनताकै पक्षमा यसले काम गर्छ। तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ सरकार कसको फोल्डमा छ? भारतीय, पश्चिमा, चीन अथवा आफ्नो स्वतन्त्र ढङ्गले हिँडिराखेको छ, कस्तो छ?
होइन, अहिले चाहिँ दबदबा जस्तो मोटामोटी रूपमा 12 बुँदे समझदारी जसले गराए, अब यहाँका सत्तामा भएका दलहरू अथवा प्रतिपक्ष भन्नुहोस्, मोटामोटी यही शक्ति केन्द्रको पकडमै छन् अहिलेसम्म पनि, र राज्य मोटामोटी उनीबाटै प्रभावित छ, त पश्चिमाहरूबाटै र इन्डियाबाट पनि छ।
पश्चिमाहरूबाटै।
तर अब यसमा आएको यो 5-7 वर्ष यता आएको नयाँ परिवर्तन के हो भन्छ भने, उनीहरूको दबाबमा हुँदाहुँदै पनि चीन अथवा चाहिँ अरू कुनै देशहरूको स्वार्थमाथि सिधै चुनौती दिइकन अगाडि बढ्न सक्ने अवस्था अब नेपालमा चाहिँ रहेन होइन, त्यो अब यिनीहरू सक्दैनन्। माने त्यो शक्ति सन्तुलन चाहिँ तपाईँको त्यसरी उल्टियो। अब हो त्यही हो। अब यो गडबडी गर्न खोजेको किन हो त भन्छ भने, जसो चीनलाई पुरै मिनिमाइज गरिकन होइन, चीनलाई उपेक्षा गरिकन, चीनलाई चाहिँ तपाईँको उसको इच्छा, उसको आकाङ्क्षा अथवा चाहिँ उसका भावनाहरूलाई नजरअन्दाज गरिकन अगाडि बढ्न सक्ने स्थिति नभएको हुनाले अब यथास्थितिबाट ठुलो काम हुँदैन भन्ने टुङ्गोमा उनीहरू पुगेका हुन्। यथास्थितिबाट अब धेरै ठुलो काम हुँदैन भन्ने टुङ्गोमा पुगेका हुन्। त्यस कारणले यथास्थितिलाई कसरी भङ्ग गर्ने खेल यति हो।
त्यो यथास्थितिलाई भङ्ग गर्नलाई उनीहरूले नेकपालाई पक्रिए।
यो अरूबाट त हुँदै हुँदैन नि, जस्तो अब काङ्ग्रेसबाट हुँदैन, तपाईँको त्यो गणितीय हिसाबमा पनि हुँदैन, त्यो भूमिकाको हिसाबले पनि हुँदैन, त्यो जनताले रेस्पोन्स गर्ने, जनता सडकमा उठाने कोणबाट पनि हुँदैन।
अनि
नहुने भइसकेपछि त अब सत्ताधारी दल प्रयोग गर्नु पर्यो। त्यस कारणले उसलाई प्रयोग, सरकार गिरे पनि गिराए पनि त्यही भित्रबाट गिर्ने हो, पार्टी फुटे पनि त्यही भित्रबाट फुट्ने हो, अर्को कुनै पनि विकल्प छैन।
खेल चाहिँ सरकार गिराउनेमा मात्रै सीमित रहन्छ कि पार्टी फुटाउनेमा रहन्छ कि व्यवस्था परिवर्तन गर्नेमा रहन्छ?
होइन, यो तिनटै चिज जोडेको छ। जस्तो सरकार फुट्ने भनेको, सरकार गिर्ने भनेको पार्टी फुट्ने हो होइन, सरकार
ए सामान्य हिसाबले पनि त त्यो सरकार बदलिन सक्छ नि।
होइन,
जस्तो उहाँहरूको बिचमा 5 बुँदे सहमति छ नि ओलीजी र प्रचण्डजीको बिचमा, त प्रचण्डजीलाई ओलीजीले ल अब मैले तपाईँहरूलाई ड्राइभिङ सिटमा राखेँ भनेर भन्नुभयो भने त फेरि पार्टी त फुटेन।
हजुर होइन, त्यो कुनै मैले अघि नै भने नि, एउटा के प्रश्न हुनुपर्छ भन्छ भने, जस्तो कुनै त्यो राजनीतिक सहमति होइन, त्यो 5 बुँदे भने पनि 10 बुँदे भने पनि त्यो त एउटा खेल न हो, दाउपेच होइन। जस्तो अहिले त्यो कालदेखि विभिन्न कुराहरू आइरहेको छन्, त्यो त एउटा दाउपेच हो होइन।
लिखित छ नि तर।
लिखित भए पनि होइन, यहाँ लिखित अब तपाईँको मौखिक सबै दाउपेच हुन्। मैले भने नि, जब त्यो कुनै सिद्धान्तमा आधारित, राजनीतिमा आधारित एकतै थिएन र त्यो एकले अर्कालाई प्रयोग गर्ने होइन, र त्यो फोरममा खेल्ने डिजाइन अन्तर्गत एउटा दाउपेचको रूपमा जब त्यो प्रक्रिया अगाडि बढ्यो भने त्यहाँ लेखिने भाषाहरू पनि दाउपेचकै अङ्ग हुन्। त्यस कारणले गर्दाखेरि
ए त्यसो भए त्यो पालना गर्नको लागि गरिएको लिखित सहमति न्यु खोज्नको लागि हो त्यो।
होइन होइन होइन, जस्तो अब त्यहाँ कसैले निर्णय गरेर केपी ओलीले प्रधानमन्त्री उनलाई हस्तान्तरण गर्छन् भन्ने मलाई लाग्छ। अब कसैले विश्वास गर्छ भने गरोस्, म त्यो विश्वास गर्दिनँ होइन। केपी ओलीले त्यहाँ लेखे अनुसार छोडिदिन्छन् भने म विश्वास गर्दिनँ, एउटा कुरा। दोस्रो कुरो मलाई के लाग्छ भन्छ भने, अब केपी ओलीले छोडेनन्, त्यस कारणले गर्दाखेरि अहिले पार्टी तलमाथि पर्ने भयो। अहिले चाहिँ अब किन भन्छ प्रधानमन्त्रीको कुर्सीको कुरो न हो, सामान्य कुरो, सहमति भनेको कुनै ठुलो कुरो त होइन। अब त्यसैको निम्ति चाहिँ पार्टी भाँडभैलो गर्नुहुन्न भन्ने यो दिशातिर पुष्पकमलले पनि सोच्दैनन्, माधव नेपालले पनि सोच्दैनन्। मैले बुझेको त्यही हो। त्यस
ए एक चाहिँ ओलीजीले यो सहमति हो दिनुपर्छ भन्ने सोच्दैनन्, तपाईँको अनुमान, तपाईँको विश्लेषणले त्यो भन्छ।
सोच्दैन सोच्दैन।
दोस्रो, ठिकै छ, अब यो प्रधानमन्त्री ठुलो कुरा होइन, पाइएन त ठिकै छ नि त, म काम गरिराख्छु भनेर प्रचण्डजी चुप लागेर पनि बस्दैनन्।
बस्दैनन्। जस्तो होइन त्यो कुरो त त्यो सहमति भएको लगत्तै आइसकेको छ। जस्तो त्यो चाहिँ 5 बुँदे अब सहमति भएको भनिएको लगत्तै के कुरो आछ भन्छ भने केही समयपछि अब त्यो बेला दुईजनाको बिचमा भएको कुरा त पार्टी एकता नहुँदाखेरिको कुरा हो। पार्टी एकता भइसकेपछि त अब पार्टी निर्णयअनुसार हुन्छ नि भन्ने कुरो त उही बेला आइसकेको छ। पार्टी एकता एउटै पार्टी भइसकेपछि त अब नयाँ कुरोको निम्ति निर्णय त पार्टीभित्र गर्नु पर्यो होइन। अनि पार्टी एकता नहुँदै गरेको सहमति चाहिँ एउटै पार्टी बनिसकेपछि कार्यान्वयन हुन्छ हो, त्यो कुरो उठ्या छ, उही बेला उठेको छ।
यो त न्यु खोज्ने तर्क भयो नि।
मैले भने नि त्यही भएर यो सबै न्यु हो होइन।
भनेको चाहिँ अब धोका चाहिँ त्यो 5 बुँदे सहमतिका आधारमा पनि पाउनेवाला चाहिँ, धोका पाउनेवाला चाहिँ प्रचण्डजीले हो नै हो।
प्रचण्डले पनि धोका पाउँछन् र मलाई लाग्छ केपीले पनि उनबाट धोका पाउँछन्। किन भन्छ भने
प्रचण्डजीले चाहिँ केपीजीलाई दिने धोका कस्तो हुन्छ?
होइन, अब त्यो सहमति पालना भएन भन्ने त्यसपछि तब तपाईँको जस्तो होला नि त, अब केपीजीको चाहिँ तपाईँको अब 2 वर्षपछि चाहिँ तपाईँको अविश्वास प्रस्ताव लाग्ने बाटो खुल्छ, कुनै काङ्ग्रेसले दर्ता गरेला, राजपाले दर्ता गरिदेला, अब यो किचोलो त बढ्दै जान्छ नि, अब त्यहाँभित्र झगडा बढ्दै जान्छ, त्यसपछि अब सँगै बस्न नसकिने कुराहरू आउँछन्, अनि त्यसपछि यिनीहरूले भोटिङ गर्लान्, त्यसपछि त पार्टी पनि टुक्रियो, सरकार पनि खस्यो। अब त्यो भूमिकामा उनीहरू गएका छन् र अब त्यो भूमिका किन हो?
पार्टी टुक्राउँदाखेरि त अहिले त फेरि व्यवस्था अलिकति बदलिएको छ नि त। त्यहाँको जस्तो संसदमा पनि 40% चाहिन्छ सांसदहरू पनि, निर्वाचन आयोगमा दल दर्ताको लागि पनि 40% नै चाहिन्छ। प्रचण्डजीसँग त्यति पुग्छ त?
होइन, प्रचण्डसँग पुग्दैन। किन भन्छ भने त्यो प्रचण्डले एमालेभित्र कुनै खेल खेलेर उनी एक्लैले ठुलो नतिजा ल्याउलान् भन्ने एकता गराएको होइन। जस्तो प्रचण्ड भने के हुन्छ भने त्यहाँ हामीले वामदेव र माधव नेपाल पनि छन् भन्ने बुझ्नु पर्यो होइन। किन जब त्यो पार्टीलाई प्रयोग गरेर एउटा ल्याब बनाएर अनि त्यसपछि त्यसलाई चाहिँ तितरबितर पारिदिने जब डिजाइन छ भने अनि चाहिँ त्यहाँ तपाईँको केपी ओली, माधव नेपाल, वामदेव सँगै छन् भने हामीले कल्पना गर्न हुँदैन। किन त्यस्तो खालको हुन्थ्यो भने एक्लै हुँदैन थियो।
तर पार्टी
जस्तो एमालेको सिङ्गो पङ्क्ति
फुट्ने हकमा त माधव नेपाल फेरि त्यो हदसम्म नजाला नि त, पूर्व एमाले भनौँ न।
होइन, यस्तो हो। अब यस्तो यहाँका राजनीतिक दलहरू मैले बुझेको के हुन्छ भने अब पूर्व पार्टी, त्यसपछि विचार, अनि त्यसपछि हिजोको सँगै साथी, अब यिनी चिजहरू धेरै चाहिँ तपाईँको एक्सपायर भइसकेका छन् अहिलेको यिनी दलहरूको राजनीतिमा। यहाँ विशुद्ध खेल छ होइन, सबै कहीँबाट चलेको छ, कहीँबाट खाएको छ र उसको काम गर्न ऊ चाहिँ तपाईँको प्रतिबद्ध छ, उसको धर्म भनेको त्यही हो। त्यस कारणले गर्दाखेरि को पूर्व एमाले, को चाहिँ पूर्व माओवादी, को चाहिँ पूर्व चाहिँ अर्को चाहिँ तपाईँको जनमोर्चा, मैले यस्तो चिजको कुनै तुक देख्दैन होइन। अब त्यो समीकरणले पनि त्यस्तो देखाउँदैन
तर छ नि, जस्तो अब यति कुरा तपाईँले अब यति विश्लेषण गरिराख्नु भएको छ, हाम्रा दर्शकहरूले हेरिराख्नु भएको छ कि नेकपामा विग्रह हुँदै गयो भने यो हदसम्म हुनसक्छ भनेर हो नि त यो, होइन? यो कुरा चाहिँ यसको यति सूक्ष्म अध्ययन अनुसन्धान चाहिँ पार्टीको कमान्ड सम्हालेको केपी ओली, प्रचण्डजी उनीहरूले गरेका हुँदैनन्। जस्तो यसो गर्दाखेरि पार्टी फुट्छ, पार्टी फुट्दाखेरि खत्तमै हुन्छ, हामी झन् सिद्धिन्छौँ, देशलाई झन् नोक्सान हुन्छ, यो कुराको उहाँहरूले हिसाब गर्नुहुन्न?
होइन। हिसाब मात्रै होइन, उहाँहरू यो बुझेरै एकतामा आउनु भएको छ। मैले अघि नै भने नि, यो सबै क्यालकुलेसन गरिकन उहाँहरू एकतामा आउनुभएको हो। किन भन्छ भने मैले भने नि, केपी ओलीलाई चाहिँ जस्तो माधव नेपाल अथवा प्रचण्डहरूलाई प्रयोग गरिकन एउटा काम गर्नुहुन्थ्यो, सरकार त बनाउनु भयो नि, उहाँले सरकार त बनाउनु भयो नि, त्यो एकता नभइदिए भए यो बहुमत आउने सम्भावना त थिएन होइन। सरकार बनाउनु भयो। अब सरकार बनाइसकेपछि अब त्यहाँबाट चाहिँ केपी ओलीले गर्न सक्ने काम के हो त्यो उहाँ गर्नुहुन्छ होइन, उहाँले पेल्ने त्यहाँ हो। सरकार राखेर जति पेल्न सकिन्छ, प्रचण्ड माधव नेपालहरूलाई प्रयोग गरेर जति अगाडि जान सकिन्छ जाने होइन। अब प्रचण्डको मैले भने उहाँको चाहिँ 5-7 सिट आउने सम्भावना थिएन चुनाव लडेको भए।
त्यो कुरा भनिहाल्नु।
उहाँ चाहिँ तपाईँको यत्रो चाहिँ बहुमत आएको पार्टीको प्लेटफर्ममा खेलिराख्नु भएको छ नि होइन।
ए भनेपछि यो पुरा हिसाब एक एक अङ्कको हिसाब।
अब एक एक हिसाब भएको छ। र जस्तो प्रचण्डको त के हो भन्छ भने मान्नुहोस्, एकछिन मान्नुहोस्, केपी ओली सरकार तपाईँको ढल्यो भने प्रधानमन्त्री हुने प्रचण्ड हो, यसमा कुनै शङ्का छैन। किन त्यो पुरस्कार त उहाँले पाउनुहुन्छ नि। अब जस्तो त्यो पुरस्कार त उहाँले पाउनुहुन्छ केही समय, यद्यपि उहाँ 2-3 महिना मात्रै राखिनु होला, त्यसपछि उहाँ सधैँभरि खान पाउनुहुन्छ भने मलाई लाग्दैन। तर प्रचण्ड प्रधानमन्त्री हुने प्रचण्ड हो। र अब प्रचण्ड त्यो खेलमा किन सामेल हुनुहुन्छ त भन्छ भने उहाँको नियति त्यही हो। जस्तो उहाँले त्यो खेल नखेल्ने हो भने उहाँको जिन्दगी कहाँ पुग्छ उहाँलाई थाहा छैन होइन। जस्तो अघिल्लो कालमा चाहिँ केपीको सरकार उहाँले ढाल्नुभयो नि, उहाँले के भन्नुभयो वामदेवसँग भन्छ भने मलाई हेक पुर्याइदिने धम्की दिएर मैले ढालेँ भन्नुभयो होइन। त्यो समस्या त अहिले पनि छ उहाँको। उहाँको हेक पुग्ने चाहिँ तपाईँको त्रास छ होइन, अख्तियारबाट फाइल खोलिने उहाँलाई त्रास छ। त्यस कारणले गर्दाखेरि अब प्रचण्डबाट जसले जे पनि काम गराउन सक्छ। त्यस कारणले गर्दाखेरि अब त्यो प्लेटफर्ममा जो मैले भने नि अब त्यो चिजको निम्ति उहाँले काम गर्नुहुन्छ। मैले भनेको त्यो पर्खिने भनेको उहाँले 2 वर्ष हो। अब जस्तो फागुन 3 गते, सायद 3 गतेतिर केपी ओलीको सरकार बनेको 3 वर्ष पुग्छ, मलाई लाग्छ त्योभन्दा अगाडि अब यो स्थिति जाँदैन। त्यसपछि नाङ्गो खेल सुरु हुन्छ। अहिले त्यहाँभित्रको झगडा के हुन्छ भने त्यहाँसम्मको निम्ति एउटा उत्कर्षमा पुग्ने गरी विवाद त बढाउनु पऱ्यो नि।
यो विवादको लागि गृह कार्य हो।
त्यो गृह कार्य हो, यो गृह कार्य हो, गृह कार्य हो यो। अब यसरी तनाव बढाउँदै कचिङ्गल अनि अब त्यसपछि गाली गलोच सुरु हुन्छ होइन।
तर त्यहाँनिर अर्को एउटा कुरा के पनि देखिएको छ भने नेकपाभित्र हिजोको पूर्व एमाले र पूर्व माओवादी बिचमा चाहिँ एउटा प्रतिस्पर्धा जस्तो नै त्यो पुरानो गुट छ नि, त्यसलाई सकाउने, तपाईँको तर्फको मान्छे मतिर ल्याउने, म तर्फको मान्छे तपाईँले लैजाने, त्यो एउटा तीव्र प्रतिस्पर्धा जस्तो त्यहाँ देखिन्छ नि।
हो, मैले जोड दिन खोजेको त्यही हो। जस्तो त्यहाँभित्र
त्यसले चाहिँ नि जस्तो त्यसले चाहिँ नि पार्टीभित्र जसको सत्ता छ, सरकार छ, त्यो त छँदै नै छ, पार्टीको सत्ता पनि त ठुलो सत्ता हो नि त, त्यो दुवै सत्ता त केपी ओलीसँग छ नि।
हजुर हो, त्यही ध्रुवीकरणको निम्ति मैले भने नि, अब पूर्व एमाले र पूर्व माओवादी सोलो डोलो विभाजन त्यसरी हुँदैन। त्यसरी विभाजन हुने भए यो एकता पनि गराइँदैन थियो। अब प्रवृत्ति र सेन्टरको ध्रुवीकरण हुन्छ त्यहाँ होइन। जस्तो एउटा प्रवृत्ति हुन्छ नि मान्छेहरूको, जस्तो भित्र मतभेद हुन्छन्, ग्याङ हुन्छन्, झगडा हुन्छ, स्वार्थ हुन्छ होइन। त्यो प्रवृत्तिले चाहिँ तपाईँको अब एमाले र माओवादीका मान्छेहरू अब को को कसको कता कता मिल्छ, एउटा आन्तरिक ध्रुवीकरण त्यो हुने भयो। अब बाह्य ध्रुवीकरण भनेको के हुन्छ भने जस्तो चाहिँ अब केपी अब कसले उतारेको खेलाडी हुन्, प्रचण्ड बाबुरा के अरे चाहिँ तपाईँको माधव नेपाल कसले खेलाडीका उतारे हुन्, अब यो कोणबाट, यो सेन्टरको कोणबाट ध्रुवीकरण हुन्छ, विभाजन त त्यहाँ हुन्छ। त्यस कारणले अब त्यो सिङ्गो एमाले पनि पूर्ववत फर्किँदैन फुट्यो भने, पूर्व माओवादी पनि पूर्ववत फर्किँदैन। हो, त्यही ध्रुवीकरणकै निम्ति जस्तो यो एउटा त मैले भने नि एउटा सरकार बनाउने र त्यसबाट केही काम गर्ने होइन, दोस्रो चाहिँ त्यो पार्टीलाई प्लेटफर्मको रूपमा प्रयोग गर्ने, ल्याबको रूपमा प्रयोग गर्ने, र तेस्रो के हुन्छ भने प्रवृत्ति र आफ्नो रणनीतिको आधारमा त्यहाँभित्र ध्रुवीकरण गर्ने। ध्रुवीकरण गर्न त सबैलाई एकसाथ मात्रै ल्याउनु पऱ्यो नि, त्यो सम्पर्कमा त ल्याउनु पऱ्यो, नत्र बाहिर बाहिरबाट ध्रुवीकरण त हुँदैन।
यो सम्पर्कमा ल्याउनको लागि गरिएको।
सम्पर्कमा ल्याउने हो। जस्तो एकता भएको तपाईँको 1 वर्षसम्म केन्द्रीय कमिटीको बैठक बस्दैन होइन, तल लथालिङ्ग जजो त उहाँहरूको एकता भइसकेपछि तलका मान्छेहरू चाहिँ घाम तापेर बसेका छन्, कसैको काहीँ जिम्मा छैन, कसैले सङ्गठनात्मक केही गर्न
अहिले चाहिँ सरकारले चाहिँ त्यो सरकार पुनर्गठनको कुराहरू पनि खुब चलिराखेको छ नि अहिले होइन, कि मन्त्री परिषद हेरफेरका कुराहरू, यो कुराले अलिकति त्यहाँभित्रको टेन्सनहरूलाई रिलिज गर्नको लागि अलिकति मद्दत गर्छ।
होइन। यो यस्तो हो, यो चाहिँ मान्छेको मुख बन्द गर्ने खेल हो यो होइन। अब रिलिफ त के रिलिफ हुने, अब जस्तो मैले सुनिरहेको छु केही मान्छेहरू फेरबदल गर्ने कि अथवा टिमै फेरबदल गर्ने कि भन्ने, यो के हुन्छ भने जस्तो अब आफ्नो अनुकूलतामा तपाईँको त्यहाँभित्र माहौल बनाउने हो। जस्तो तल सदस्यहरू छन् भड्किन सक्छन् नि, जस्तो सबै मान्छे त यसरी प्रायोजित रूपमा चलेको छैन त्यहाँ होइन। अब नबुझेको मान्छे त भड्किन्छ भोलि, कसैले चाहिँ गलत ढङ्गले मुभ गर्यो भनेपछि त भड्किन्छ नि। त्यस कारणले होला केपीजीलाई चाहिँ तपाईँको जस्तो अलिकति आफ्नो अनुकूल मान्छे ल्याएपछि अलिकति काम गर्न सजिलो हुन्थ्यो भन्ने पनि होला, अथवा चाहिँ जस्तो प्रचण्डकै क्याम्पबाट केही मान्छेहरू चाहिँ ल्याइदिइसकेपछि होइन अब उनलाई कमजोर बनाउन सकिन्छ भन्ने होला, अथवा प्रचण्ड एमालेभित्र आफ्नो अनुकूलका मान्छेहरू चाहिँ ल्याएर अहिलेका फाल्न पाएपछि अलिकति बलियो भइन्छ कि भन्ने चाहिँ प्रचण्डलाई होला। तर पुनर्गठन भए पनि अब नयाँ टिमै बनाए पनि आखिर देशको निम्ति हुने केही होइन। अब यो जो ट्रेन छ ट्रेन यही हो।
त्यो
अब त्यो उहाँहरूको के हुन्छ भने आन्तरिक जो लडाइँ सुरु भएको छ नि, अब त्यो आन्तरिक लडाइँलाई कसको पक्षमा पार्ने भन्ने चाहिँ एउटा प्रयास अन्तर्गत सरकारमा केही फेरबदल हुनसक्छ। त्यसले चाहिँ टोटल देशको राजनीतिमा कुनै अर्थ राख्दैन।
त्यसले केही हदसम्म चाहिँ सरकारको विरुद्धमा बोल्दै गरेका छन् भने अथवा नेताहरूको विरुद्धमा कोही बोल्दैछन् अथवा जाँदैछन् भनेदेखि अलिकति मुख थुन्ने चाहिँ भयो त्यसले,
मुख थुन्ने हुन्छ, मुख थुन्ने हुन्छ, मत्थर पार्ने हुन्छ। जस्तो माओवादीभित्र धेरै आउन नपाएर रुष्ट भएका मान्छेहरू छन्।
मत्थर पार्ने हुन्छ होइन। त्यो जस्तो नेकपामा चाहिँ जस्तो यो तपाईँले यो ध्रुवीकरणको कुरा गरिरहँदाखेरि तपाईँ अघिदेखि भनिराख्नु भएको छ डिजाइन अन्तर्गत नै भइरहेका हुनाले तात्विक भिन्नता त नहोला, मानिस आफ्नै डिजाइन अनुसारै चल्छ। तर तपाईँकै तर्कलाई आधार मान्ने हो भनेदेखि नेकपामा चाहिँ प्रचण्डजीलाई महत्त्वपूर्ण सहयोग गर्ने अब पात्र र केपी ओलीजीलाई अब सहयोग गर्ने प्रमुख पात्र को हुन सक्छन्?
अब यस्तो हो, जस्तो यो सहयोग पनि कस्तो हुन्छ भन्छ भने के मेरो आफ्नो बुझाइमा कस्तो हुन्छ, जस्तो विचार निष्ठा अथवा यो मान्छे इमान्दार हो, यो राम्रो हो, यसलाई साथ दिएपछि चाहिँ केही हुन्छ भन्ने हिसाबले कसैको कसैप्रति साथ छैन, एउटा कुरा छैन।
ए विचारको हिसाबले छैन, सिद्धान्तको हिसाबले पनि छैन।
अब यो साथ भने के हुन्छ भने जस्तो साथ दिनेले पनि आफ्नो इन्ट्रेस्ट हेर्छ होइन। जस्तो माधव नेपालको चाहिँ जस्तो अहिले प्रचण्डलाई साथ दिइराख्नु भएको छ नि उहाँले, उहाँको के हो भन्छ भने केपी ओलीको पत्ता साफ गरिकन अब पार्टीको पावरमा अथवा अब राज्यको पावरमा चाहिँ तपाईँको आफू बलियो भइन्छ, उहाँले दिने साथ त्यही हो होइन, अर्काले दिने पनि साथ त्यही हो। जस्तो केपीलाई साथ दिने मान्छेहरूको पनि के हो भन्छ भने सरकारमा बस्न पाइन्छ अथवा चाहिँ हाली मुहाली गर्न पाइन्छ अथवा त्योभन्दा अगाडि गएर चाहिँ
जस्तो अहिले गृहमन्त्रीजी हुनुहुन्छ नि रामबहादुर थापा, उहाँ त पूर्व माओवादी नेता, प्रचण्डजीको कोटाबाट मन्त्री भएको मानिस नि होइन?
हो
चर्चामा छ अहिले कि उहाँ केपी ओलीसँग नजिक हुनुहुन्छ भनेर, के का लागि?
हो एकदम एकदम हो, मैले भने हो, त्यो नितान्त व्यक्तिगत इन्ट्रेस्टको कुरा हो। जस्तो मैले भने जब राजनीति सकिन्छ नि मान्छेको, जब सोच सकिन्छ, विचार सकिन्छ नि, ऊ नितान्त आफ्नो व्यक्तिगत चाहिँ स्वार्थबाट, व्यक्तिगत चाहिँ रुचिबाट मात्रै चाहिँ हरेक चिजमा हो।
आफ्नो मात्र हित हेर्छ उसले, मलाई के गर्दाखेरि हित हुन्छ
त्यो तपाईँको रामबहादुरको जस्तो रामबहादुरले मौका छोपे, प्रचण्डको अब हिजो त्यो प्रचण्डले कारवाही गरेको होइन, त्यत्रो वर्षसम्म अलग थलग पारिदिएको होइन, एकचोटि फुटेको फेरि फर्केको होइन, प्रचण्डको मातहतमा त उनको हालत त दयनीय छ नि, कुनै हैसियत इज्जत त थिएन। अब एकता भइसकेपछि रामबहादुरले त्यो मौका छोपे, अब कित्तै चेन्ज गरिदिइसकेपछि त प्रचण्डसँगको टाउको दुखाइ बन्द भयो नि त, सधैँभरि उसबाट हेप्पिनु पर्ने चेप्पिनु पर्ने चाहिँ समस्या बन्द भयो, मुक्त भयो।
त्योबाट मुक्त भए।
जस्तो अर्कोतिर यही दाउपेच अर्कोतिर हेर्नुहोस्, अर्कोतिर दाउपेच जस्तो विष्णु पौडेल होइन, विष्णु पौडेल त तपाईँको प्रचण्डको कोटा, देवगुरुङको कोटा फ्याँकेर त्यो समितिमा, जुन समितिमा छन् देवगुरुङ जानुपर्ने समितिमा प्रचण्डले देवगुरुङ आफ्नो अनुकूल नभए हुनाले उनको नाम फ्याँकेर विष्णु पौडेल ल्याएको हो होइन। विष्णु पौडेल उनको कृपाबाट अब त्यहाँ गएर चेप्टिए। अब यो चिज चल्छ। त्यस कारणले गर्दा को कसको मान्छे हो भन्ने कुरा त के भन्छ भने विचार अथवा चाहिँ देश जनताप्रतिको कुनै सोचले निर्धारण गर्ने होइन, होइन। अब उनको आफ्नो इन्ट्रेस्ट के हो, एउटा चिज उनको आफ्नो इन्ट्रेस्ट के हो, र दोस्रो कुरा चाहिँ त्यहाँ उनीहरूसँग जोडिएको जो बाहिरको सेन्टर हुन्छ नि, शक्तिहरू हुन्छ नि, त्यसको चाहिँ स्ट्राटेजी रणनीति के हो, बस त्यो आधारमा यिनीहरू चाहिँ कता जोडिने भन्ने कुरा निर्धारण गर्छ।
अब यो विषयलाई अर्को ढङ्गबाट हेरौँ। यो चाहिँ नेकपाको विशुद्ध आन्तरिक राजनीतिको कुरा गऱ्यौँ हामीले होइन। यो आन्तरिक राजनीतिमा अलिकति कोल्टी फेर्ने बित्तिकै, फरकपन समीकरण बदल्ने बित्तिकै एउटा यसको सोझो असर सरकारलाई पर्ने हो, सरकार ढल्ने भयो होइन त।
हजुर,
त्यसपछि तपाईँको अर्को विश्लेषण छ, सरकार मात्रै ढल्दैन पार्टी पनि फुट्न सक्छ भन्ने तपाईँको अर्को विश्लेषण छ। एक थरी मानिसहरू चाहिँ अचेल के चर्चा गरिराखेका छन् भने यो सरकार बदलिँदाखेरि या नेकपा फुट्दाखेरि व्यवस्थामाथि पनि आघात पुग्छ भनेर, तपाईँलाई त्यस्तो लाग्छ?
व्यवस्थामाथि आघात पुग्ने यसरी हो। जस्तो मलाई लाग्छ सरकार बदल्ने अथवा चाहिँ प्रधान के अरे चाहिँ पार्टी फुटाउने प्रक्रियामा एउटा पक्ष गयो भने केपीजीले संसद बाँकी राख्नुहुन्न, मैले बुझेको होइन।
तर उहाँलाई संसद विघटन गर्ने अधिकार त यो संविधानले दिएको छैन फेरि।
नै 2 वर्ष पुगेपछि त्यो छ भन्थे कि मैले त्यो गहिरो त ऊ छैन। जस्तो प्रधानमन्त्रीले सिफारिस गर्न सक्छ, अब यद्यपि त्यसको फेरि विश्वास पुष्टि गर्नुपर्ने होला पछाडि होइन, तर चाहिँ अब त्यो कदम अगाडि बढाउन सक्छ। अथवा चाहिँ अर्को के हुने भन्छ भने बहुमत त कसैको नबन्ने भयो, सुन्नुहोस् है,
तर यो कुरा त फेरि अघिल्लो हप्ता पनि चलिने होइन कि प्रधानमन्त्रीले संसद विघटनको लागि मुभ गर्न सक्नुहुनेछ यदि पार्टी फुट्ने अथवा सरकार बदलिने कुरा आयो भने भनेर अर्को हप्ता अघिल्लो हप्ताभरि खुब चर्चा चल्यो यो विषय।
होइन, चर्चा मात्रै चलेन।
यो के यो
मैले पाएको सूचना के हुन्छ भने उहाँले धेरै आफ्ना निकट मान्छेसँग सरसल्लाह पनि गरिसक्नु भएको छ र त्यो मात्रै होइन, माधव नेपाल प्रचण्डहरूले पनि सरसल्लाह धेरैसँग गर्नुभएको छ। त्यसको परिणाम के निस्कन्छ, जस्तो पार्टी फोड्दा अथवा चाहिँ सरकार गिराउँदा त्यसको परिणाम के निस्कन्छ भन्ने सल्लाह आफ्नो आफ्नो दुवैतिर भइराखेको छ, त्यो मैले पाएको सूचना। अब मैले भने नि, अब त्यो भयो भने के हुन्छ भन्छ भने कमसेकम बहुमतको सरकार त गयो, अब बहुमतको सरकार त बन्दैन नि हो।
त्यसपछि
त्यसपछि अब कहाँ आयो त भन्छ भने ठ्याक्क विदेशीले अहिले खोजेको त्यही हो। त्यसपछि कहाँ हुन्छ भन्छ भने अब सरकार बनाउने कुरा सुरु भयो। सरकार बनाउनुको निम्ति उनीहरूले बार्गेनिङ गर्छ क्या। अब जस्तो चाहिँ उनीहरूले लग्न खोजेको त्यही हो। उनले के गर्छ भन्छ भने मेरो काम के गर्छौ होइन, जस्तो गठबन्धनको सरकार बन्ने भएपछि काङ्ग्रेस भयो, त्यसपछि अब यतातिर फुट्ने पार्टीभित्रको चाहिँ अब माधव नेपाल प्रचण्डहरूको होला अथवा अरू कसैको होला, हाम्रो काम के गर्छौ त, अब उनले त त्यो शर्त राखेर सरकार बनाइदिने हो। अब त्यो खेल्नको निम्ति अहिले गडबडी गर्न खोजेको, जस्तो यो व्यवस्था पुरै उनलाई मन नपरेर होइन, होइन मैले भने उनलाई मन पर्ने नपर्ने कुरो केही पनि छैन, उनको त सबै प्रयोग हो होइन। अब चाहिँ अहिलेको अब यही सरकारबाट यही सरकार 5 वर्षसम्म चल्यो भने जब काम नहुने स्थिति आयो भने यसलाई ढालिदिन्छन्। उनलाई संहितासँग के मतलब हो र, संहिता पनि प्रयोग भयो भने उनीहरूको होइन, अब जस्तो गणतन्त्र पनि उनको त प्रयोग भयो नि। त्यस कारणले अस्थिरता पैदा गर्ने
तर त्यसो गर्दाखेरि अर्को एउटा प्रश्न जन्मिन्छ, जस्तो चाहिँ के भन्दाखेरि मानौँ सरकार बदल्यो, पार्टी फुट्यो, सबै चिज भयो, नयाँ समीकरण बनेर सरकार बन्यो भनेदेखि प्रश्न त त्यति बेला यो संविधानमाथि पनि उठ्छ
उठ्छ, निश्चित रूपमा उठ्छ।
होइन? अनि त्यति बेला चाहिँ संविधानमाथि प्रश्न उठ्दाखेरि त सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रमाथि त प्रश्न स्वाभाविक रूपमा उठ्ने हो।
उठ्छ।
यो संविधान रहेन भने यी चिजहरू नरहने भयो, त्यसपछि त्यो भ्याकुममा चाहिँ हुन्छ कि आउँछ कि?
हो, भ्याकुम दुईवटा सम्भावना मैले भनेको, एउटा के हो भन्छ भने जस्तो उनीहरूको लागे पुगेसम्म जस्तो एउटा गठबन्धनको सरकार पुरै आफ्नो डिजाइनमा रणनीतिमा काम गर्न सक्ने, काम गर्न मन्जुर गर्ने मान्छेहरूको एउटा गठबन्धनको सरकार एउटा चिज, त्यसले एउटा अस्थिरता त्यसले पनि खडा गर्यो।
त्यो राजनीतिक कि गैर राजनीतिक? जस्तो खिलराज रेग्मीको सरकार पनि त बनेको थियो नि।
होइन, यिनीहरूको प्रयास दलैबाट बनाउन, जस्तो अब काङ्ग्रेस हुन्छ, राजपा हुन्छ, अब फोरम छ, त्यसपछि अब यो केपी ओलीबाट फुट्यो भने अर्को पक्ष होला अथवा कसो कसो मिल्ने हो।
ठिक छ।
एउटा गठबन्धनको सरकार एउटा, अब त्यसले कति काम गर्न सक्छ, उनको त लेखाजोखा हुन्छ नि, उनले त पाइ पाइको हिसाब गरेर अगाडि बढेका हुन्छ विदेशीहरू। अब त्यसबाट हुने सम्भावना भएन भने तपाईँले भने जस्तो अर्को एउटा डरलाग्दो स्थिति के आउँछ भन्छ भने रिक्तता, होइन? जस्तो सरकारी बन्न नसक्ने, उनले त त्यो पनि त गराउन सक्छन्, यहाँका पार्टीहरू त पुरै उनले चलाएको छ। जस्तो सरकारै बन्न नसक्ने अर्को दोस्रो अवस्था आउन सक्छ, होइन? जस्तो भन्नुहोस् न, अब त्यहाँ बहुमतै पुगेन भने जस्तो केपी सरकार ढल्ने, उनको त बहुमत पुग्ने कुरा भएन। अब बाँकी रहेकाहरूमध्ये पनि दुईवटा चाहिँ तपाईँको टिम बने, प्यानल बन्यो भने त्यहाँ पनि त सरकार बन्न नसक्छ, होइन? त्यसपछि एउटा डरलाग्दो भ्याकुम खडा हुन्छ,
किनभने झलनाथ खनाल प्रधानमन्त्री हुने बेलामा पनि त 7 महिनासम्म त सरकारै नबनायो हो।
सरकारै नबने। त्यो स्थिति आयो भने अब त्यो चाहिँ तपाईँको शून्यतामा खेलिकन, त्यो शून्यतामा खेलिकन एउटा नेपाललाई चाहिँ अब हामीले अहिले चाहिँ अनुमान नगरेको कुनै ठुलो दुर्घटना र एउटा चाहिँ अर्को मोडतिर चाहिँ लैजान सक्छ।
एक थरी मानिसहरू के भन्छन् भने त्यस्तो भ्याकुममा चाहिँ सेनाको ब्याकअपमा पूर्व राजालाई ल्याउन सक्ने सम्भावना पनि रहन्छ भन्छ।
होइन, विकल्प धेरै छन्। जस्तो अब त्यो ढङ्गले राजा जान्छन् कि जाँदैनन्, अब त्यो विदेशहरूकै त्यो प्रस्तावमा आउँछन् कि आउँदैन मलाई थाहा छैन, म त्यो भन्न सक्दिनँ। तर मैले भने नि एउटा के हुन्छ भने जस्तो त्यो भ्याकुमभित्र सुन्नुहोस्, अब हामीले अरू पनि यिनको अहिलेसम्मको चरित्र हेर्दाखेरि धेरै चिज चाहिँ हेर्नुपर्ने हुन्छ। अब त्यो भ्याकुमभित्र एउटा विकल्प के हो भन्छ भने तपाईँको गृहयुद्ध। सुन्नुहोस् है, विदेशीहरूको सबभन्दा पहिलो प्राथमिकता त तपाईँको आन्तरिक युद्ध नै हो र आन्तरिक युद्धबाट जति फाइदा उनले लिन सक्छन् त्यो गर्न सक्दैनन्।
यहाँनिर म तपाईँलाई रोकेँ, यो एउटा भ्याकुमको अवस्था आउँछ, यो विषयलाई यहीँनिर रोकौँ। यो भ्याकुमको अवस्था आउँदाखेरि अर्को एउटा फ्याक्टर पनि छ हामीसँग। अहिले त्यति ठुलो शक्ति छ छैन मलाई थाहा छैन, गृहमन्त्रीजीले 4 प्लाटुन चाहिँ सैनिक छन् भनेर भनिदिनु भयो नेत्र विक्रम चन्दसँग। त्यो फ्याक्टर त्यति बेला कति हाबी हुन्छ?
हाबी हुनसक्छ, हाबी हुनसक्छ। किन भन्छ भने मैले भने नि हामीले बुझ्ने के हो भन्छ भने यो देशको यो आन्तरिक राजनीतिमा यहाँका दलहरूको कुनै भूमिका कुनै हैसियत नभएपछि होइन कुन फ्याक्टर कतिखेर हाबी हुन्छ भन्ने कुरो केही निश्चित हुँदैन। त्यो एकदम मामुली जस्तो तपाईँ हाम्रो
तपाईँले अघि जुन भन्नुभयो, तपाईँले अघि भन्नुभयो नि यो डिजाइनमा चाहिँ यो नेकपा बनेको र डिजाइनमै यो चिज जान्छ भनेर, नेत्र विक्रम चन्दको हकमा चाहिँ के भन्नुहुन्छ?
हो हो हो
यो डिजाइन हो या यो चाहिँ राष्ट्रिय आवश्यकताले अथवा जनताको साँच्चीकै सेवा गरौँ, राष्ट्रिय गौरव बढाउँ भन्ने हिसाबले हो?
होइन, अब यो चाहिँ एउटा डिजाइन भन्न म त्यो शब्द प्रयोग गर्न अहिले चाहन्न। जस्तो मूलभूत रूपमा विप्लवलाई यहाँसम्म ल्याएको उठाउन चाहिँ सारा पृष्ठभूमि बनाएको यिनीहरूले हो, होइन, त्यो प्रचण्डहरूले नै हो। किन भन्छ भने जुन घात गरी नि हिजो 10 वर्ष मान्छे प्रयोग गरेर जुन विश्वासघात गरी नि स्वार्थको निम्ति, त्यसैको चाहिँ तपाईँको वितृष्णाको रूपमा चाहिँ अब यो प्रतिक्रिया आएको हो। त्यस कारणले मैले त्यसलाई अस्वाभाविक मान्दिनँ। दोस्रो चिज चाहिँ तपाईँको विकल्पको अब के अरे विप्लवहरूको जस्तो अबको राजनीतिमा जस्तो कुनै दुर्घटना भयो भने अबको राजनीतिमा चाहिँ कुनै सकारात्मक भूमिका हुँदैन पनि म भन्न सक्दिनँ, होइन। जस्तो चाहिँ अब जस्तो अहिले भएका शक्तिहरू छिन्नभिन्न भए, नयाँ ढङ्गको चाहिँ समीकरण बन्नुपर्ने स्थिति आयो र अब राज्य चाहिँ त्यही ढङ्गले अगाडि जस्तो उनीहरूले पनि भनेका छन् नि, सर्वपक्षीय सम्मेलनको कुरो त उनीहरू पनि गरेका छन् नि। अब सर्वपक्षीय सम्मेलन भने त अब नयाँ खालको एउटा राजनीतिक इक्वेसन बनाउने भने हो, होइन। त्यस्तो स्थिति आयो भने त्यो दिशातिर उनको भूमिका हुँदैन मैले भन्न सक्दिनँ। तर मैले के भन्न सक्छु भन्छ भने उनीहरूको पार्टी कम्युनिस्ट क्रान्तिको निम्ति गठन भएको होइन, होइन होइन होइन, त्यो उनीहरूले गलत कुरा गरेका छन्।
विप्लवजीहरूको
किन अब त्यो गलत कुराबाट उनीहरू भोलि फस्छन्। हिजो प्रचण्ड बाबुराम यही कारणले फसेको हो, होइन, उनले ढाँटिरहेका छन्। जस्तो चाहिँ अब हामीले भन्ने गरेको र हामीले बुझ्ने गरेको जो कम्युनिस्ट क्रान्ति हो नि, त्यसको निम्ति त्यो पार्टी अगाडि बढेको होइन। अब अहिले
तपाईँलाई शङ्का के छ? शङ्का के छ?
कस्तो चिज
जस्तो विप्लवजी चाहिँ कम्युनिस्ट क्रान्तिको लागि गठन भएको होइन भने के को लागि हो?
होइन होइन, उहाँहरूको दस्तावेजमा कम्युनिस्ट क्रान्ति छैन, होइन। जस्तो उहाँहरू जस्तो यथास्थितिभित्र आफ्नो भूमिका खेल्ने हो, जस्तो अहिले जे राजनीति छ नि उहाँहरूको त्यो दस्तावेजमा मैले भने
त्यसो भए सोझो भाषामा एकदम आम जनताले सरल भाषामा बुझ्ने गरी भनौँ म कि त्यसो भनेदेखि यतिकै राजनीति गरेर आउने हो भने सानो फुच्चे पार्टी हुने भइयो, अलिकति गड्याङगुडुङ गरेर आउँ, अलिकति हैसियतवाला पार्टी भइन्छ, ठुलो अङ्कवाला पार्टी भइन्छ, त्यसपछि राजनीतिमा दबाब रहन्छ, प्रभाव पनि रहन्छ, हैसियत पनि बन्छ भनेर हो त यो गरेको।
अब त्यो व्यक्तिगत रूपमा होला, सानोतिनो पार्टमा त्यो पनि होला, जस्तो हिजो हेप्पे चेप्पे होइन, प्रचण्डबाट अपमानित भए, अवहेलित भए, काम गरेका थिए जिन्दगीभरि, त्यस कारणले गर्दाखेरि हामीले पनि आफ्नो हैसियत चाहिँ छोड्नु हुँदैन भन्ने हिसाबले मनमा होला, बेग्लै कुरा। तर अब त्यो सामान्य कुरा हो। मैले भने नि, जस्तो उहाँहरूको दस्तावेजमा के छ भन्छ भने सत्ता साझेदारी भन्ने कुरो सबभन्दा प्राथमिकतामा छ। उहाँको दस्तावेज हेर्नुभयो भने सत्ता साझेदारीको कुरो नै मुख्य कुरा हो। अब सत्ता साझेदारी भने के हो भन्छ भने उहाँहरूको व्याख्यामा मैले पनि धेरैपटक भेटेको हुँ पहिले। उहाँहरूको भनाइ के छ भन्छ भने 12 बुँदे समझदारी गर्ने माओवादी हो होइन, प्रचण्ड बाबुरामले सरेन्डर गरेका हुन्, आत्मसमर्पण, माओवादी हामी हो। त्यस कारणले गर्दा 12 बुँदे पछिको जो सत्ता छ नि, यसमा चाहिँ पावरको चाहिँ त्यो हिस्सेदारी त आधा त हामीले पाउनुपर्छ भन्ने उहाँहरूको स्पष्ट दाबी छ। त्यसको निम्ति उहाँहरूले सर्वपक्षीय सम्मेलन भनिराख्नु भएको छ।
तर मैले चितवन पुगेर प्रचण्डजी बोलेको सुने, उहाँले भन्दै हुनुहुन्थ्यो कि ढिलो चाँडो विप्लवजी पनि यही मूल मार्गमा आउनुहुन्छ भनेको अहिलेकै संसदीय व्यवस्था जुन छ सङ्घीयता सहितको गणतन्त्रात्मक, यसमा आउनुहुन्छ, यसलाई मूल मार्ग भन्नुभएको छ प्रचण्डजीले, यसमै आउनुहुन्छ भन्ने उहाँको भनाइ।
होइन, विप्लव यसमा आउँदैनन्। जस्तो विप्लव यस्तो हो, अब सङ्घीयता हो कि होइन, अब त्यो मलाई लाग्छ त्यति ठुलो वास्ताको कुरो पनि विप्लवलाई होइन। विप्लवको सरोकारको कुरा के हुन्छ भने सत्ता समीकरण, सत्ता अहिलेको सत्ता समीकरण उल्टनुपर्छ होइन।
ए र
जस्तो सर्वपक्षीय चाहिँ तपाईँको छलफलमा जानुपर्छ
यो मानौँ जस्तो यो सत्ता समीकरण उल्टियो, त्यसपछि उनको हिस्सा चाहिँ के?
हो। जस्तो एकछिन भन्नु सर्वपक्षीय वार्ता सुरु भयो, सम्मेलन जो भनेको छ नि, सर्वपक्षीय सम्मेलनभित्र अब सबै शक्तिहरूले त्यहाँ स्पेस पाउनुपर्छ भन्दाखेरि त्यहाँभित्र चाहिँ तपाईँको राजा पनि अट्ने भए, अब वार्तामा त अट्नु पऱ्यो नि त। मलाई पनि लाग्छ शक्तिको रूपमा छन् भने त अट्नु पनि त पऱ्यो होइन। त्योभित्र विप्लव पनि अट्ने भए, अब त्योभित्र अरू पनि भए होइन, जस्तो सडकमा अरू शक्तिहरू छन्। एकछिन कल्पना गर्नुहोस्, अब हामी पनि छौँ, जाउँला नजाउँला, हामी पनि छौँ, अब सबैको सर्वपक्षीय भेला भयो भने
अस्ति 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 कमल थापाजीले भन्दै थिए नि कि विप्लवदेखि राजासम्म अट्ने खालको चाहिँ प्रजातन्त्र चाहिन्छ भनेर,
हो। मैले बुझेको सुन्नुहोस्, अहिले देशमा जे पनि एउटा विकल्प के भन्छ मोटामोटी, अब जसले जे भाषा प्रयोग गरोस् है, अब कसैले अब जनक्रान्ति भनोस्, कसैले चाहिँ तपाईँको अब केही भनोस् अथवा अर्काले केही भनोस्, मोटामोटी रूपमा सारमा एउटा चाहिँ च्याप्टर त्यही हो होइन, तपाईँको सबै अट्ने, शक्तिको रूपमा रहेका सबै अट्ने भनेपछि अब त्यो सबै अट्ने, एकछिन कल्पना गर्नुहोस्, अब त्यहाँ विप्लव पनि अटे, राजा पनि अटे, अथवा सडकमा भएका शक्ति पनि अटे, सबै अटे भने त काङ्ग्रेस एमाले यिनी अहिलेसम्म यो विदेशीको मिसनमा चलाउने मान्छे त कमजोर हुने भयो नि त यिनको मोनोपोलीबाट।
सबै अट्ने। त्यो चाहिँ त्यसलाई चाहिँ यसलाई यसमा यस हो, तर यो त्यो भने चाहिँ लगभग लगभग 47 सालको संविधान भन्ने अर्थ आयो नि त।
अब त्यही अर्थ त मैले बुझ्दैन, लगभग त्यसको धेरै चिज आत्मसात गर्नुपर्छ।
सबै अटाएका थिए,
अब हुबहु नभए पनि धेरै चिज आत्मसात गर्नुपर्छ होइन।
किनभने त्यसमा सबै अटेका थिए।
किन भन्छ भने अब त्यो टर्म नगइकन अब सहमति त हुँदैन त, अब सर्वपक्षीय सहमति त हुँदैन।
मतलब कहीँ न कहीँ कुनै न कुनै कोणबाट बिस्तारै बिस्तारै यो खोजी हुँदै गरेको हो कि यो एक ढङ्गको राज संस्था चाहिँ चाहिँदो रहेछ भनेर।
हो, एउटा मनोविज्ञान त्यो हो, त्यो एउटा मनोविज्ञान त्यो हो होइन। जस्तो अब त्यो मनोविज्ञान कहाँबाट आयो भन्छ भने दुई कोणबाट आयो। जस्तो सर्वसाधारणलाई त्यो मनोविज्ञान यिनी छाडा यिनी लुटेराहरूको जो यो नाङ्गो नाच देख्यो नि, दलिताको लोकतन्त्रको नाच, धेरै राजा मात्रै होइन कि पुरै अपराधी युद्ध सरदार खालका होइन, यो चाहिँ तपाईँको मनपरी गर्ने मान्छेहरू।
यी धेरै राजाभन्दा
अब यसबाट आजित भएको जनमत चाहिँ राजतन्त्र ठिकै थियो भन्नमा जानी नै भयो र त्यो स्वाभाविक हो। योभन्दा त राजतन्त्र ठिकै पनि थियो होइन, यस्तो चाहिँ तपाईँको निर्लजता त थिएन नि त्यो बेलामा। अब त्यो कोणबाट एउटा चाहिँ सहानुभूति गएको छ। अर्को चाहिँ अलिक बुझ्ने कोणबाट के हो भन्छ भने, जस्तो मलाई पनि अहिले कस्तो लाग्छ भन्छ भने, के नेपाल चाहिँ सधैँभरि यस्तै तरलतामा रहिराख्ने होइन, जस्तो यिनको हातमा चाहिँ शासन रहेर नेपाल सधैँभरि यस्तै लिक्विडेसनमा गइराख्ने, एक दिन त त्यो विसर्जन हुन्छ यस्तै स्थिति भयो भने। यहाँ त शक्ति केन्द्र नै नबन्ने भयो। दरबार हत्याकाण्डपछि अब राज्यको पावर सेन्टर नै उठ्न दिइरहेको छैन क्या विदेशीहरूले यहाँ। त्यस कारणले अब त्यो पावर सेन्टरको चाहिँ त्यो अब त्यो शून्यता जो पावर सेन्टरको चाहिँ रिक्तता छ नि, त्यो रिकभर हुन्छ भने र राज्य अलिकति स्थिर दिशामा जान्छ भने होइन, एक चरण चाहिँ त्यो पनि आवश्यक छ, म पनि भन्छु त्यो। त्यस कारणले गर्दाखेरि स्थिरमा जान्छ, किन भन्छ हो
राज्य यदि स्थिरतामा जान्छ र त्यो शर्त चाहिँ यदि राज संस्था पुनर्स्थापन गरेर हुन्छ भनेदेखि
हुन्छ भने होइन, त्यो कोर्समा पनि जानुपर्छ। मेरो भनाइ पनि मेरो भनाइ त्यो छ।
त्यो कोर्समा पनि जानुपर्छ।
किन भन्छ भने
त्यो कोर्समा जानको लागि अहिलेको सरकारी नेकपा जुन तपाईँ शब्दहरू प्रयोग गर्दा भन्नुहुन्छ, त्यो मान्छ, उसले मान्छ।
होइन, अब उनले कति थेग्ने नमानेर उनले मान्दैनन्, मलाई लाग्छ उनले अब सबै होइन, सबै व्यक्तिलाई मैले भन्दिनँ है, जस्तो जो यो मिसनमा प्रयोग भयो नि उनले मान्दैनन्, जस्तो प्रचण्ड मान्दैनन्, बाबुराम मान्दैनन् होइन, अथवा चाहिँ किन विशेष गरी यो मिसनमा प्रयोग भएको त उनीहरू हो होइन।
केपी,
अब होइन केपीको मैले भन्न सक्दिनँ। अब केपी किन भन्छ 62-63 सालको आन्दोलनमा चाहिँ उनी आउँदैन आएका मान्छे हुन्, उनको विरोधै थियो होइन।
काङ्ग्रेसले?
अब काङ्ग्रेसको पनि केही पङ्क्ति मान्दैन, अधिकांशले मान्छ मलाई लाग्छ। जस्तो सिटौला प्रवृत्ति मान्दैन, किन सिटौलाहरू त मिसनमा त यसलाई उखेल्न त चाहिँ माओवादीसँग मिसनमा त एकजुट भएर लाग्यो हो नि त। जस्तो अब गणतन्त्रको के अरे राजतन्त्रको विरुद्धमा सबभन्दा चर्को धर्मनिरपेक्षता राजतन्त्रको के अरे चाहिँ विरुद्धमा सबभन्दा चर्को होइन पक्ष र चाहिँ धर्मनिरपेक्षता लागू गर्ने र राजतन्त्रको विरोधमा सबभन्दा चर्को काङ्ग्रेसभित्र सिटौला हो नि त। किन भन्छ भने सिटौला र प्रचण्ड बाबुरामको यो ग्याङ त तपाईँको युद्धकालदेखि बनाएको समीकरण हो क्या विदेशीहरूले होइन। त्यही भएर त तपाईँको बिना हैसियत बिना पोर्टफोलियो 63 सालपछि 63 12 बुँदेमा चाहिँ काङ्ग्रेसभित्र गिरिजाभन्दा बढी सक्रिय बनाइएका मान्छे कृष्ण सिटौला हुन् र 63 सालपछि सारा मान्छेलाई किनारा लगाएर गिरिजापछिको पावरमा उठाएका मान्छे पनि कृष्ण सिटौला हुन्। त्यो त डिजाइनमा गरिएको छ नि। कृष्ण सिटौलाको त्यो हैसियत थियो काङ्ग्रेसभित्र, त्यो कसैले भन्न सक्छ? भनेपछि एउटा टिम उनीहरूले बनाएको थिए, माओवादीभित्र, काङ्ग्रेसभित्र, एमालेभित्र एउटा टिम उनीहरूले बनाएको थिए त्यो, ताकि उनको रणनीतिलाई त्यो टिमले संयुक्त रूपमा अगाडि बढाओस्। सिटौला पक्ष यसमा आउँदैन होइन, जो अहिले हामीले छलफल यसमा आउँदैन, तर अर्को पक्ष आउँछ, अर्को पक्ष आउँछ।
ओहो आउँदैन, अर्को पक्ष। अनि यसमा अर्को एउटा यो मेजर फ्याक्टर हो कि होइन नेत्र विक्रम चन्द, कि जस्तो राष्ट्रिय एकता हुन्छ, स्थिरता हुन्छ भने ठिक छ नि त, एक ढङ्गको राज संस्था मानिदिउँ भन्ने तहमा नेत्र विक्रम चन्दको समूह आउँछ।
होइन यस्तो हो। अब त्यो भूमिका यदि राजाको भूमिका पनि त्यो हुने हो भने यो काल्पनिक कुरा हो है, मलाई थाहा छैन। मैले त्यो चाहिँ एउटा चाहिँ त्यो त्यस्तो भइदियो भने भन्ने कोणबाट मात्रै कुरो गरेको। यदि स्थिरता भनेको मैले पावर सेन्टरको कुरा गरेको, किन त्यो राज संस्था थपना गरेर मात्रै स्थिरता आउँदैन।
पावर सेन्टर हो कि होइन राज संस्था?
एउटा राज संस्था पावर सेन्टर हो, त्यसलाई त ढालेको उनीहरू, त्यो वीरेन्द्र मारेको त होइन नि।
अहिले आज पावर सेन्टर हो कि होइन?
आज होइन होइन अहिले त जस्तो ऊ राज्यमै छैन, पावर सेन्टर त हुने कुरै भएन।
पूर्व राजा जो भन्नु
देशमा पावर सेन्टर नहुँदाखेरि त यो हालत छ देशको। त्यस कारणले गर्दा देशलाई अड्याउने त एउटा सेन्टर त चाहियो नि त, मियो त चाहियो नि होइन।
एउटा पावर सेन्टर मियो त्यो हुन सक्छ,
मियो बन्न सक्छ, भूमिका के जस्तो अरू सम्भावनै रहेन। मैले भन्न खोजेको जस्तो भोलि होला 10 वर्ष 5 वर्षपछि अर्को कुनै शक्ति एउटा निस्केला, त्यो काल्पनिक कुरा भयो बेग्लै।
त्यो बेग्लै कुरा भयो, त्यो बेग्लै कुरा
जस्तो अहिले जब चाहिँ यिनी दलहरूबाट अब सम्भावना नभएपछि न संविधान संस्थागत हुने भयो, न सरकार यिनको स्थिर हुने भयो, न यिनी चाहिँ तपाईँको कहिले देशको निम्ति काम गर्ने भए, सधैँ विदेशीबाट चल्ने भए। अब अनि देशले कहिलेसम्म यो लिक्विडेसन बेहोरी राख्ने होइन?
भनेको यतिन्जेल चाहिँ पावर सेन्टर हाम्रो राष्ट्रिय शक्तिहरू कुनै पनि छैनन् तपाईँले।
छैन छैन
यतिन्जेल पावर सेन्टर को हो त हाम्रो लागि नेपालको?
छैन, नेपाल हो, समस्या त्यही हो।
कोही पनि छैन।
त्यो पावर सेन्टर विदेशीहरूले आफ्नो हातमा कब्जा गरे। जस्तो 12 बुँदे पछाडि हो दरबार हत्याकाण्ड गराए, पावर सेन्टर ढाले, अनि त्यो पावर एक्सर्साइज गर्ने जो चाहिँ तपाईँको अधिकार हो नि, त्यो उनले 12 बुँदेमा लगेर आफ्नो हातमा हाले।
यहाँ यो चाहिँ रिक्त रह्यो। त्यसो
त्यसैको चाहिँ नतिजा हामी भोग्दैछौँ आज।
भए कम्तीमा पनि एउटा पावर सेन्टर तपाईँले जुन भन्नुभयो नि मियो, त्यो त चाहियो
मियो हो, यो तत्कालको समाधान हो। मैले भने त्यो नेपालको टोटल समाधान होइन है, फेरि भ्रम पाल्नुहुन्न।
तत्कालको।
जस्तो नेपाल धेरै समस्या, ठुलो समस्यामा छ होइन, तर तत्कालको जो यो चाहिँ दुरावस्था जो अगाडि बढिरहेछ नि, यसलाई रोक्नुको निम्ति, यसमा गत्यावरोध खडा गर्नुको निम्ति र स्थिति झन् नबिग्रन दिनुको निम्ति त्यो पावर सेन्टर यदि चाहिँ तपाईँको राज संस्था बन्न सक्छ भने त्यसको चाहिँ पुनर्बहाली जरुरी छ। कमसेकम यो चरणमा त्यो जरुरी छ, मैले पनि त्यो देख्छु। र त्यो भूमिकामा विप्लवहरू आउँछन् भने त्यो सकारात्मक हो मैले भन्न खोजेको। तर उनीहरूको बेमानी के हो भन्छ भने मैले उनीहरूलाई भेटाउँदाखेरि भन्छु, हो तिमीहरूको चाहिँ जे कुरा हो त्यही ढङ्गले आफ्नो पङ्क्ति स्कुलिङ गर, किन मान्छे कन्भिन्स भयो भने त्यो टिकाउ हुन्छ, नक्कली कुरा नगर होइन। अब जे गर्नु छ त्यही कुरो भन हो, अब त्यस्तो चल्दैन, त्यो राजनीतिक संस्कार होइन।
मनमा एउटा कुरा, मुखमा अर्को कुरा भयो भने त मजा भएन।
किन हामी मनमा जे हाम्रो जे छ नि, हामीले त हाम्रो साथमा भएका मान्छेलाई त त्यो कन्भिन्स त गर्नु पऱ्यो नि होइन, त्यो दिगो हुन्छ होइन। भोलि नत्र के हुन्छ भने विभाजन हुन्छ, फ्रस्ट्रेसन हुन्छ, विद्रोह हुन्छ, सारा चिज हुन्छ। यदि उनीहरू अब त्यो क्रान्ति र भ्रान्तिका कुरा गर्न छाडेर अहिले 12 बुँदे पछाडि जुन चाहिँ अत्याचार चाहिँ थोपरिएको छ यसलाई बदल्नको निम्ति अब हामी यसरी जानुपर्छ भनेर राजनीतिक रूपमा आउँछन् भने मलाई लाग्छ त्यो स्वागत कुरा हो, त्यसमा छलफल हुनसक्छ। तर भूमिका कसको के हुन्छ म भन्न सक्दिनँ। तपाईँले सुरुमै भन्नुभयो नि, अब कसैले विप्लवलाई बाहिरबाटै चलेको मिडियामा भन्नेहरू पनि छन् होइन। अब यस्तो राजनीति गर्ने मान्छेहरूको लसपस कुनै विदेशीसँग नभएको कसैको मलाई त्यस्तो त लाग्दैन, लसपसको हिसाबले, सम्पर्कको हिसाबले। तर सम्पर्क हुनु होइन, अथवा चाहिँ आफ्नो कुनै चाहिँ चिजलाई सन्तुलनमा राख्नुको निम्ति सामान्य सौदाबाजी गर्नु र उनकै मिसनमा चल्नु फरक कुरा हो, त्यो फरक कुरा हो।
त्यो चाहिँ धेरै फरक कुरा हो।
त्यसकारण मलाई लाग्छ विप्लव चाहिँ ठ्याक्कै मिसनमै प्रयोग भएको जस्तो चाहिँ मलाई लाग्दैन। तर सम्पर्क सम्बन्ध हरेक खालका मान्छेहरूसँग अब पृष्ठभूमि त्यही हो, ब्याकग्राउन्ड त्यही हो, हुनसक्छ।
हस्,
तर उनको अबको भूमिका चाहिँ यो दलहरूको जे छ नि योभन्दा खराब हुन्छ भने यो चाहिँ मलाई लाग्दैन। अहिलेको यथास्थिति तोड्न उनको भूमिका सकारात्मकै हुन सक्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।